नमस्कार, आजको मेरो साथी बुलेटिनमा स्वागत छ। लागौँ आजका समाचारतर्फ।
जिल्ला कारागार कार्यालय कास्कीमा निशुल्क आँखा शिविर भएको छ। विक्रम सम्वत 2022 सालमा स्थापना भएको कारागारमा अहिले 827 जना कैदीबन्दी रहेका छन्। कारागारमा रहेका 827 जनाकै आँखा जाँच गरिएको हो। कारागारको क्षमता भने 420 को हो, जसमा 400 जना पुरुष र 20 जना महिला राख्न सक्ने क्षमता रहेको छ। यस विषयमा थप जानकारी दिनुहुँदै जिल्ला कारागारका जेलर गणेश गौतम।
यस कास्की कारागारमा 827 जना कैदीबन्दीहरू रहेका छन्। सबैलाई एक खालको सहजता सुविधाको लागि आँखा शिविर, स्वास्थ्य शिविर लगायतका कार्यक्रमहरू वार्षिक रूपमा सञ्चालन हुने गरेका छन्। यस कारागारको कैदीबन्दी क्षमता भनेको 400 जना पुरुष र 20 जना महिला गरी 420 जना हो। आजको दिनमा हामीले जम्मा 827 जना कैदीबन्दीहरू हुनुहुन्छ, क्षमताभन्दा बढी हो। यस्तो छ, क्षमता अहिले नेपालभरि देशभरिको कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी रहेका छन्। नेपालको कारागारको कैदीबन्दी क्षमता भनेको करिब करिब 10,000 जति रहेको छ र कैदीबन्दी भनेको 21,000 रहेको छ। त्यस हिसाबले गर्दा पनि अब कारागारहरूले क्षमताभन्दा बढी कैदीबन्दी राख्नु अत्यावश्यक छ, राखिराख्नु परेको अवस्था रहेको छ। क्षमताभन्दा बढी कैदीबन्दी हुँदा त विभिन्न खालका समस्याहरू आइलाग्छन्, जस्तो शौचालयको समस्या, खानेपानीको समस्या, बस्ने कोठाको समस्या, सुत्ने बिस्ताराका समस्या, अझ क्षमताभन्दा बढी हुँदा धेरै समस्या आउँछन्। अब भित्र कारागार प्रशासन र कारागारभित्र कैदीबन्दीहरूको हेर्ने दृष्टिकोण, अब कैदीबन्दीलाई नजिकको साथीको रूपमा चिनेको हुन्छ। कैदीबन्दीका सबै व्यवहार, बानी, आनी बानी, विगत वर्तमान सबै कुरा भोगेको बुझेको हुन्छ, उनीहरूबाट थाहा पाएको हुन्छ। र कारागार प्रशासन र भित्र आन्तरिक प्रशासन कैदीबन्दीहरूले आफूलाई हेर्ने दृष्टिकोण नकारात्मक हुँदैन, सकारात्मक नै हुन्छ। हामीले कारागार प्रशासनको कैदीबन्दीलाई हेर्ने दृष्टिकोण भनेको धेरैजसो कुनै परिस्थिति विशेषले गर्दा कारागारमा आउनुभएको छ भन्ने हो। यो अहिले सुधार गृहको रूपमा पनि लिएको छ, अब सुध्रिने मौका पनि हो कारागार भनेको। हामीले यहाँ देखिएका समस्याहरू हल गर्नको लागि यहाँ पोखरामा रहेका अस्पतालहरूमा जुन अस्पतालमा लग्दा उहाँको उपचार हुन्छ त्यो अस्पतालमा लाने व्यवस्था मिलाउँछौँ।
छुट्टा छुट्टै आफ्नो व्यक्तिगत हिसाबले अब साह्रै नै भन्छ भने उनीहरूले
अब पर्सनल्ली पनि जानुहुन्छ, संस्थागत पठाउने बेलामा संस्थागत पठाउँछौँ। उपचारको प्रकृति, लाग्ने रकम सबै कुरालाई दृष्टिकोण गर्दा कहिले संस्थाले खर्च गर्छ, कहिले व्यक्ति सक्षम रहेछ उसले आफूले खर्च गर्न इन्ट्रेस्टेड रहेछ भने व्यक्तिले पनि खर्च गर्छ।
जस्तो सर, यो कारागार भनेको लगभग कम बजेट पर्ने ठाउँ पनि भन्छ होइन, अब तपाईँहरूले यसलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
अब यो कारागार अब सरकारको दृष्टिकोणमा अलिकति पिछडिएको, बजेट पनि कम भएको, अब क्षमताभन्दा बढी कैदीबन्दी राखेको अवस्था छ। यसमा अब हामीले उहाँहरू कैदीबन्दीहरूसँग पनि सहकार्य गर्छौँ, विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्छौँ र उहाँहरूको न्यूनतम जीवनस्तर सुनिश्चित गर्नको लागि पहल गर्छौँ। त्यति गर्दा गर्दै पनि कहीँ न कहीँ अब समस्याहरू देखा परिरहेका छन्।
बेला बेलामा कारागारभित्र यस्तो झगडा झैझगडा हुने खालको त्यस्ता गतिविधिहरू
होइन, त्यस्तो कारागारमा अब बाहिर हेर्दा कारागारलाई जे जसरी हेरे पनि कारागारभित्र एउटा अनुशासन छ, एउटा नियम छ होइन। त्यो नियमहरू अब प्रायः सबै कैदीबन्दीहरूले पालना गर्नुहुन्छ। त्यो पालना गर्ने भएकोले अब भित्र त्यस्तो झडप हुने, झैझगडा हुने अवस्था रहँदैन। तर पनि अब धेरै ठुलो सङ्ख्यामा रहनुहुन्छ, भोलि कसले देखेको हुन्छ र कहिलेकाहीँ त्यस्ता झडपहरू, झैझगडाहरू एकजनाको कारणले गर्दा त्यस्तो सामूहिक रूपमा त त्यस्तो हुँदैन, कोही व्यक्ति विशेषको कारणले गर्दा कहिलेकाहीँ हुनसक्छ, हुने सम्भावना सधैँ रहन्छ।
यो अदालतले दिएको भन्दा बढी सजाय अथवा बढी नभनौँ होइन, भित्र केही गतिविधि गरेका आधारमा अब कारागार प्रशासनले चाहिँ सजाय दिन मिल्छ कि मिल्दैन?
यस्तो हुन्छ, यहाँभित्र उहाँले फेरि भित्रको नियम तोड्नुभयो, कानुन तोड्नुभयो भने फेरि कारागार प्रशासनले पनि मुद्दा चलाउने अवस्था रहन्छ। जस्तो भित्र मारपिट भयो, कोही कसैको मृत्यु भयो भने त्यो मृत्युको भागी जो जो हुनुहुन्छ नि त्यो घटनामा फेरि उहाँलाई कर्तव्य जानको मुद्दा चल्छ। त्यो कारागार
फेरि अदालतमै प्रोसेस गरेर भित्रै नै रहनु
हो, त्यस्तो हुन्छ।
अन्य स्वास्थ्यका गतिविधिहरू?
स्वास्थ्यका गतिविधि अब हाम्रोमा के हुन्छ भने प्रत्येक ब्लकमा एक एकजना मेडिकल नाइके भन्ने हुनुहुन्छ र कारागार प्रशासनमा पनि एकजना स्वास्थ्यको हेल्थ असिस्टेन्ट एचएस सरको डाक्टर साहब हुनुहुन्छ, हामीसँग पनि स्वास्थ्यको लागि केही बजेट हुन्छ, हामीले औषधि खरिद गर्छौँ, यहीँ चेक जाँच गरेर यहाँ सामान्य खालको रोगहरूको उपचार हामी यहीँ गर्छौँ र यहाँ उपचार हुन नसकेका रोगहरू रिफर गरेर अन्य अस्पतालहरूमा पुर्याउँछौँ।
अस्पताल अब जस्तो कि अब काठमाडौँकै भन्ने पनि कुरा गर्नुभयो होइन, काठमाडौँ पर पठाउनै पर्ने अवस्था चाहिँ कस्तो?
यहाँ पोखराको अस्पतालहरूमा उपचार हुन नसकेको र उहाँको कहिलेकाहीँ के हुन्छ भने आर्थिक अवस्था उपचार सम्भव नभएको अवस्थामा काठमाडौँ पठाउँछौँ, अन्यथा पोखरामा उपचार हुन सम्भव भएसम्म हामी पोखरामै उपचार गराउँछौँ।
अब बेला बखत कारागारभित्र मनोरञ्जनका कार्यक्रमहरू पनि भयो अरे भन्ने सुनिन्छन् कहिलेकाहीँ है, कहिले कुन कलाकार कहिले कुन कलाकार ल्याएर गर्नुभएको छ।
हजुर हजुर हजुर।
पहिलाको तिजमा पनि अब पशुपति शर्मा लगायत कलाकारहरू आउनुभयो, अहिले पनि ल्याउनु भयो। यो भित्र मनोरञ्जनका कार्यक्रमहरू गर्न पाइने हो सर?
अब यस्तो छ, उहाँहरूले आन्तरिक व्यवस्थापनले यस्तो हो, उहाँ पनि कारागारभित्र रहे पनि एउटा मानिस हो, उहाँलाई पनि मनोरञ्जनको हक अधिकार रहेको हुन्छ। उहाँलाई अब जस्तो बाहिर कारागारभन्दा बाहिर रहेका मान्छेहरूले हामीले आफ्नो इच्छाअनुसार मनोरञ्जन गरिरहेको हुन्छौँ, उहाँहरूलाई त्योबाट प्रतिबन्धित हुन्छ र उहाँहरूलाई पनि त्यो खालको हक नखोसियोस्, उहाँहरूले पनि कारागारभित्र पनि एक खालको सहज रूपमा दिन काट्नको लागि यस्तो हुन्छ भन्नको लागि हामीले कहिलेकाहीँ त्यस्ता कार्यक्रमहरू आयोजना गर्ने गर्छौँ।
त्यहाँभित्र जस्तो काम गर्छन् नि सर, अब कैदीबन्दीहरूले काम गरिरहँदाखेरि आफै स्वरोजगार बन्न खोज्छन् कि अथवा तपाईँहरूले सामान मगाइदिने हो कि तपाईँहरूले काम लगाउने हो कि के हो?
हजुर हजुर। अब हामीले के गर्छौँ भने त्यहाँ आन्तरिक व्यवस्थापन हुन्छ कारागारको प्रत्येक ब्लकभित्र, उहाँहरूले काम लगाउने, त्यसलाई अब त काम गरे अनुसार पारिश्रमिक दिने, अब अथवा कतिपय व्यक्तिहरूले आफै स्वरोजगार गर्ने काम गर्नुहुन्छ र समस्या आयो भने हामीले हेर्छौँ, समस्या नआउने बेलासम्म उहाँहरू आफै म्यानेज गर्नुहुन्छ।
हजुर
कहीँ समस्या आयो उहाँहरूले समाधान गर्न सक्नु भएन भने त्यो समस्यालाई हामीले ह्यान्डल गरेर समाधान गर्छौँ। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, जस्तो मुढा बुन्ने काम छ, नियमित रूपमा बाँस आएको छ, रसी आएको छ, मुढा बुन्ने काम भइरहेछ, हामीले त्यसमा कहीँ कतै हस्तक्षेप गर्दैनौँ।
हजुर
उहाँहरूले मुढा बुन्नुहुन्छ, बाहिर बेच्नुहुन्छ, आम्दानी गर्नुहुन्छ। अब फेरि बाँस आएन, ल मानिलिनुहोस् कतैबाट अवरोध भयो, बाँस आएन अथवा बाँस पाउनु भएन उहाँले, त्यति बेला कारागार प्रशासनले बाँस खोज्नको लागि, बाँस ल्याउने वातावरण मिलाउनको लागि पहल गर्छ। त्यस्तो समस्या रह्यो भने समाधानको लागि पहल गर्छ,
हजुर।
अन्यथा कारागार प्रशासनले हस्तक्षेप गर्दैन।
त्यहाँ पसलहरू राख्न पाउने कैदीहरू?
पसलहरू भनेको उहाँहरूको सामूहिकतामा सहकारी मार्फत राख्नु भएको हो होइन।
ए हजुर।
अब किनभने उहाँ त्यहाँभित्र पनि कसैलाई अब केही खान मन लाग्छ, किन्न मन लाग्छ होइन, त्यसको लागि उहाँहरूको सहजताको लागि उहाँहरूको सामूहिकतामा उहाँहरूले नै पसल राख्नु भएको हो, त्यसमा अन्यथा छैन।
सामानहरू चाहिँ कसले ल्याइदिन्छ सर त्यहाँभित्र?
पसलको लागि सामानहरू होलसेल गाडीहरू यहीँ कारागारभित्र नै आउने गर्छ।
ए
हाम्रो कारागारको अब एरिया पनि अलिकति फराकिलो भएकोले जस्तो तरकारीको गाडी होइन, खाद्यान्नको गाडी, अब कोक पेप्सीको गाडीहरू, सबै गाडीहरू होलसेल विक्रेताहरूले कारागारभित्रै पठाउने गर्छन् र उहाँहरू मार्फतै खरिद गर्नुहुन्छ।
त्यो त झन् कारागारभित्रै व्यवसाय गरे जस्तो देखिएन।
होइन, व्यवसाय त यस्तो हो नि, उहाँहरूको एकजनाको व्यवसाय होइन नि त, उहाँहरूले पनि एउटा न्यूनतम रेटमा बेच्नुपर्ने हुन्छ, उहाँहरूलाई पनि निश्चित नियमहरू हुन्छ।
हजुर
जसरी पनि कारागारभित्र रहेका 827 जनालाई आवश्यक पर्ने चिजहरू त सप्लाई गर्नु पर्यो नि त होइन।
हजुर
त्यसको अन्य विकल्प नभएसम्मको लागि त उहाँहरूलाई सामान किन्ने र सोही मूल्यमा बेच्ने अधिकार त दिनु पर्यो। फेरि अब व्यवसाय गरे उहाँले व्यवसाय भनेर व्यवसाय बन्द गर्यो भने त त्यसबाट त धेरै व्यक्तिलाई असर पर्छ होइन।
हजुर।
त्यसलाई त्यो भएर मैले यसलाई व्यवसायको रूपमा भन्दा पनि एउटा उहाँहरूले आफै स्वतःस्फूर्त रूपमा एउटा सामूहिकतामा आफ्नो लागि काम गर्नुभएको हो।
अब भित्रबाट घर खर्ची पठाउने त्यस्तो त हुँदैन होला। अब यो मुढा बुन्नेहरू त मुढा त लगभग एउटा मुढा लगभग।
होइन, हुन्छ। उहाँहरू के हुन्छ भने अब हामीले सरकारले पनि प्रतिदिन 60 रुपियाँ र 700 ग्राम चामल दिएको हुन्छ। अब भित्र पनि उहाँहरूले कसैले मुढा बुनेर, कसैले झोला बुनेर सामान्य आम्दानी गर्नुभएको हुन्छ।
हजुर।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पोखराको भीमसेन टोलमा निर्माणाधीन नेवा सांस्कृतिक संग्रहालय अवलोकन गर्नुभएको छ। सोमबार एक कार्यक्रमका बीच मुख्यमन्त्री गुरुङ अवलोकनका लागि पुग्नु भएको हो। अवलोकनपछि बोल्दै मुख्यमन्त्री गुरुङले पर्यटन प्रवर्धनमा यस्ता संग्रहालय आवश्यक पर्ने बताउनुभयो।
संस्कृतिको जगेर्नाका लागि संग्रहालय महत्त्वपूर्ण हुनेछ। संग्रहालय निर्माणपछि नेपाल भ्रमण वर्ष 2020लाई सहयोग पुग्ने नेवाखला कास्कीका अध्यक्ष अशोक पालिखेको दावी छ। संग्रहालयमा नेवारी संस्कृतिमा आधारित जन्मदेखि मृत्युसम्मका संस्कार तथा सामग्रीहरूको संग्रह गरिएको छ। 2 रोपनी 12 आना क्षेत्रफलमा उक्त संग्रहालय निर्माण गरिएको छ। भवन बनेको जग्गा भीमसेन दुवादशी गुठीको नाममा रहेको छ।
यहीँ लेखेको छ यसरी यो ताम्राकार समाज ललितपुरका उपाध्यक्षले पठाइदिएको रहेछ। हामी त्यहाँ गएर रिक्वेस्ट गरेको थियौँ। अब यो चाहिँ नि हाम्रो मैले दिएको हो। अनि हाम्रो यहाँ हजुरले सायद सुन्नु होला कसौडी गुभाजु भन्ने, पहिला कसौडी गुभाजुको छोरा उहाँ सल्लाहकार भरतराज शाक्य, उहाँले पनि उहाँको बुवाले बनाएको यही कसौडी हो यो पनि।
विश्वकर्मा सेवा समाज लाहाचोक कास्कीको आयोजनामा पोखराको पुरानो टुडीखेलमा जारी प्रथम विश्वकर्मा कप खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको तेस्रो दिन 7वटा खेल भएका छन्। सोमबार भएको खेलमा Kaskeri FC, Bhimkalipatan FC, Puranchaur FC, Mero Nepal FC, Mardi FC, Kaskeri FC र पावर हाउस एफसी अघिल्लो चरणमा प्रवेश गरेको प्रतियोगिता संयोजक जीवन सुनारले जानकारी दिनुभयो। आगामी 28 गतेसम्म सञ्चालन हुने उक्त प्रतियोगिताको विजेता टिमलाई सिल्ड, मेडल र प्रमाणपत्र सहित नगद 1,01,111 रुपियाँ र उपविजेता टिमलाई सिल्ड, मेडल र प्रमाणपत्र सहित नगद 51,111 रुपियाँ प्रदान गरिने उहाँले बताउनुभयो। प्रतियोगितामा विधागत रूपमा सर्वोत्कृष्ट खेलाडी, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट मिडफिल्डर तथा सर्वाधिक गोलकर्ता बन्न सफल खेलाडीलाई आकर्षक पुरस्कारको व्यवस्था गरिएको समेत आयोजकले जानकारी दिएको छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।